र हामी बादलभन्दा माथि है त। ल
घरै घर बीचको त्यो सहरमा कतै तिमी पो हरायो कि? ठुला ठुला सपना बोकी जिन्दगीसँग रम्न पो डरायो कि?
Hello guys, good morning, lots of people, welcome back to my YouTube channel. Hope everyone is fine and doing well. साथीहरू सबैजना आराम हुन्छ भन्ने आशा व्यक्त गर्दै म पनि आराम छु। आज भने चाहिँ हामी अहिले रातिको 4 बजिसकेको छ र अब यतिखेर चाहिँ हामी मुकुलुम याम्निकी पाथिभरा मन्दिरको दर्शनको लागि हामी यहाँबाट निस्किन आँटिरहेको छौँ। अब साथीहरू अब के कति समय लाग्छ हामीलाई थाहा छैन अहिले एक्ज्याक्ट चाहिँ। अब यहाँबाट चाहिँ हामी बिस्तारै बिस्तारै अगाडि बढ्दै बढ्दै तपाईँलाई अपडेट गर्दै हामी जान्छौँ साथीहरू। स्टे ट्युन है साथीहरू। अब हामी चाहिँ लाग्न आँट्यो किनभने ढिलो भइसक्यो। हामी लगभग 3 बजी जाने भन्ने कुरो भएको थियो र अब त्यही हो, हिजो राति अलिक सुतै ढिलो भएको कारणले गर्दाखेरि चाहिँ अलिक ढिलो ढिलो भयो। अब भने चाहिँ हामी यहाँबाट लाग्न आँटेको र आज भने चाहिँ हामी चाहिँ बोको लिएर जाँदैछौँ पूजा गर्नको लागि।
ए हो।
ल बोको पनि आइसकेको छ है साथीहरू।
छजना मात्रै हुनुहुन्छ नि।
ल बोको
त्यहाँ छेर्नु एकजना मुनि भुइँमै जानु नि।
आइपुग्यो बल्ल, काफ्लेपाटी आइपुग्यौँ हामी। घरबाट चाहिँ लगभग सुकेटा 40 मिनट लाग्यो हामीलाई लगभग, र यहाँ चाहिँ 50 मिनट लाग्यो। अब हामी चाहिँ यहाँबाट चाहिँ लाग्नुपर्ने हुन्छ माथितिर है साथीहरू। होइन एक मिनटमा कुरा यो होइन त। यहाँबाट चाहिँ बादलहरू पनि देखिरहेको छ साथीहरू, हामीभन्दा माथि, बादलभन्दा माथि पुगेको छ हामीहरू चाहिँ। अब हामी यहाँबाट लाग्नुपर्ने हुन्छ सामानहरू किनेर।
A few minutes later.
अब भने चाहिँ हामी बिहानको समयमा यहाँबाट लागेको माथि माथि नै हो।
यहाँ मेडिकलहरू छैन।
अब चाहिँ आमा यो त यहाँसम्म पनि छ यो पानी छेक्ने। पहिला माथि पनि थियो, आधी थियो, अहिले
पहिला त त्यो मन्दिरको छेउमा पुग्ने बेला मात्रै थियो, अहिले यहाँसम्म बनायो क्या हो।
यो पानी धेरै राम्रो भयो त अब त है। अब किनभने अब पानी सानी पर्दा नि अब प्लास्टिकहरू नचाहिने भयो नि त।
मन्दिरको छेउमा।
लाग्यो भने त हामी अब मन्दिरतिर अब बिस्तारै जाने हो।
लाग्यो।
यहाँ अब
मास्टरदेखि
एउटा घाँसहरू दियो भने चाहिँ यहाँ घाँस खाने गर्थ्यो नि होइन।
होइन, मास्टरदेखि।
अब हामी यहाँबाट लाग्यौँ है माथितिर। के कति समय लाग्छ हामीलाई अहिलेसम्म थाहा छैन। अरू बेला चाहिँ हामी माथि बसेर जान्थ्यौँ गर्थ्यौँ भने चाहिँ आज भने सिधै तलबाट माथितिर हामी जाँदैछौँ साथीहरू। र अहिले चाहिँ लगभग 10 महिनाको अन्तरालमा चाहिँ फरक के देखियो भन्दा चाहिँ यो है त। र हामी बादलभन्दा माथि है त साथीहरू, घाम उदाउन आँटिरहेछ साथीहरू। अब भने चाहिँ हामी लाग्दैछौँ बोको बोकेर। ल फाइनली घाम पनि उदाइसकेको छ।
समितिहरू के नमिलेर।
अब भने चाहिँ हामी अब हामी लाग्यौँ है साथीहरू। लगभग 5:50 भइसकेको छ। अब यहाँबाट चाहिँ लगभग छ नै भनौँ न। अब हामीलाई के कति समय लाग्छ त्यो थाहा छैन।
बिस्तारै बिस्तारै हामी जानुपर्ने हुन्छ। र योचोटि चाहिँ आउँदाखेरि ल ठ्याक्कै यहाँ यस्तो बोर्डहरू पनि बनाइसकेको छ क्या, पानी र हिउँबाट छेक्नको लागि भनेर चाहिँ। हामी बादलभन्दा पनि माथि माथि छौँ। यस्तो छ दृश्यहरू, अब हेर्दैछ। ल त साथीहरू, अहिले हामी चाहिँ फिता पनि बाँधिसक्यौँ। अब भने चाहिँ हामी यहाँबाट लाग्दैछौँ है त। त्यो टिनसिन लगाएर चाहिँ धेरै राम्रो काम गरेको छ। पानी पर्दा हिउँ पर्दा पनि बाटो अवरोध हुँदैन, सरसर्ती हामी जान सकिन्छ। यो चाहिँ धेरै नै राम्रो काम गरेको हो क्या पाथिभरा कल्याण क्षेत्र विकास समितिले क्या। अझै हिँड्दैछौँ, सानो सानो चाहिँ भइसकेको छौँ साथीहरू, त्यही पनि हिँड्न छोडिरहेको छु। बिस्तारै बिस्तारै भए पनि हिँडिरहेको अवस्थामा छौँ साथीहरू। अहिले चाहिँ हामी बल्लु डाँडा हो, यो बल्लु डाँडा 2961 मिटरमा छौँ। अब चाहिँ हामी
ब्याग गाह्रो भन्दा त्यहाँ हालौँ, तपाईँलाई हेर्न साह्रो पर्छ।
हिमाल देखेको त, हिमाल हामी बिस्तारै बिस्तारै अहिले हामी बल्लु डाँडामा रहेछौँ, 2961 मिटरमा रहेछौँ अहिले। अब गर्मी भएर पनि ज्याकेट खोलिसकेको अवस्था छ अहिले। अब हामी बिस्तारै बिस्तारै हामी अगाडि बढ्दैछौँ। ढिलो होला तर अवश्य पुग्नेछौँ। त्यो त आत्तिहाल्नु हुँदैन, घरहरू देखिन बाँकी नै छ अझै। बिस्तारै बिस्तारै जानुपर्छ, टाढा टाढा हेर्दै। ओ टक्क हिमालय छेकिरहेछ यी गाउँहरू।
त्यो चुचुरो कस्तो दामी देखेको।
अस्ति टोप्पेगोला जाने भन्दै थियौँ होइन, यताउता म ठाउँ देखाउँछु कहाँनिर पर्छ।
सबैको लाजङ भनेको भएन नि।
ल साथीहरू, प्रयास अझै जारी छ, अझै अगाडि हामी बढिरहेको छौँ साथीहरू। अझै हामीले निकै नै छोड्यौँ है। अब बिस्तारै बिस्तारै हामी
हाम्रो पनि देखाउने भ्लगमा।
आइरहेछ त, बेला बेलामा आइरहेछ त।
सिजनमा मैले 3 बजी आउँदा नि उठिरहेको।
साथीहरू हामी लाग्यौँ फेरि हल्का रेस्ट गरिवरी, अझै चढ्न बाँकी नै छ। यहाँ चाहिँ अलि अफ सिजन चलेको भएको कारणले गर्दाखेरि मान्छेहरूले पसल बन्द गरेर है तलतिरै झरेका रहेछन्। सिजनमा फेरि भ्याइ नभ्याइ हुन्छ। अलराइट साथीहरू, एक घन्टाको यात्रा पछाडि चाहिँ हामी चाहिँ अहिले ठुलो फेदी आइसकेको छौँ। यहाँबाट चाहिँ अझै लगभग 1.5-2 घन्टा कति हिँड्नुपर्ने हुन्छ।
बल्ल बल्ल एक घन्टामा बिसाउँदै बिसाउँदै ठाडो उकालो हुँदै हामी आइसकेको छौँ। अब यहाँबाट चाहिँ लागौँ माथितिर। अब मन्दिर पुग्न चाहिँ 1.5-2 घन्टा लाग्छ होला, हेरौँ अब के कति समय लाग्छ है। भोलि फुटिरहेको छैन गलेको अवस्था।
यसले हामीले एट्याक गर्दैन बोकालाई।
ल साथीहरू, हामी यत्रो टाढो आइसकेको छौँ। हामी आएको भने चाहिँ यहाँ सुकिटार यतापट्टि यता छेउछाउ छ, यता तलतिर आएको अहिले हामी है त। के हो सुजित, गऱ्यो क्या हो? यहाँ भोटे कुकुर देख्न सकिन्छ साथीहरू। नमस्कार। के खाँदा? छोटो ब्रेक, हाम्रो पानी पिउने ब्रेक हो साथीहरू।
त्यो हेर्नु त पहिले पल्टेको बढीले हेरिसक्यो। 10,000मा अर्को हेर्छ।
पर हो। अब हामी चाहिँ यहाँ सानो चिया ब्रेक पछि अब हामी निस्किँदैछौँ माथितिर। अब यहाँ चाहिँ मुकुलुङ क्षेत्रमा केबल कार खारेज गर भनेर चाहिँ अभियान चलेको थियो केही समय अगाडि। यहाँ चाहिँ आउँछ साथीहरू। अहिले हामी चाहिँ ठुलो फेदीमा छौँ र आजको ब्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। यहाँबाट चाहिँ हाम्रो ठुलो फेदीदेखि चाहिँ हाम्रो दर्शनको चाहिँ नेक्स्ट भिडियोमा आउनेछ है साथीहरू। Keep on subscribing, thank you so much.